नभनिकन दुःख गरेर तँलाई खुसी राख्न खोज्ने बुढालाई ठगेर जुन थालमा खाए त्यही थालमा हगेर हिरिस असटिने त्यो सुरुको पैसा दे। अख्ले दाइ, पातली भाउजू स्या स्या गर्दै कुटिरहेछ, तपाईँ पछि पछि लखेटिरहेछ, क्या भएको?
के भएको के भएको बहिनी, यो फेरि पहिला गएको। तँलाई भुस्ती रे, अर्काको बुढी भगाउने।
ओ my God साथीहरू, यहाँ भने सुकुमायाले गर्दाखेरि भने यहाँ पातली भाउजूलाई भने एकदमै अप्ठ्यारो परिसकेको छ। पातली भाउजू फेरि पनि पहिला गएर भने साथी आफ्नो श्रीमानले खेदाउँदै जाँदाखेरि सुकुमायाको अगाडि ठोकिसकेको अवस्थामा हामीले देख्न सकिन्छ है त साथीहरू। जे जस्तो भयो नि श्रीमान सोझो हुनु भनेको चाहिँ एकदमै गाह्रो रहेछ भनेर हामीले यहाँ टेलिसिरियल मार्फतबाट हामीले बुझ्न सकिन्छ। पक्कै पनि साथीहरू यति धेरै आफ्नो श्रीमतीलाई माया गरेको थियो कि त्यसको फाइदा साथीहरू यसरी पातली भाउजूले उठाइरहेका छन्। र पक्कै पनि साथीहरू अब भने भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सनु होला। आजको भाग एकदम ट्विस्ट बनेको छ साथीहरू, एकदमै राम्रो छ साथीहरू, भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला है त।
सुन्नु न, मैले भगा होइन क्या, ऊ आफै भागेर आएको मसँग।
के रे के रे, म आफै भागेर आइदिएँ, मलाई फकाइ फकाइकन आउन मैया म राख्छु भनिकन बोलाउने अनि आफै आएको भन्न लाज लाग्दैन तिमीलाई?
तिमी पनि मैले बोलाउने बित्तिकै आइहाल्नुपर्छ त भने, पछि आउँदा पनि त भइहाल्थ्यो नि, हतार गरेर कुदिहाल्नुपर्छ।
तिमी आफैले मेरो पत्लु, तिमी गाउँमा दुःख गरेर नबस, सहर आऊ, सुखसँगले राख्छु भनेर भनेपछि आउनु परेन त। अहिले मेरो बुढोको अगाडि मलाई बेइज्जत गर्ने।
यो तिम्रो बुढा, मैले तिमीलाई भगाइसकेपछि तिमी मेरो बुढी, म तिम्रो बुढा।
हो, तिमी नै मेरो बुढो, भगाउन त के हेरिर
ओ my God साथीहरू, यो कस्तो आइपर्यो त साथीहरू। पक्कै पनि साथीहरू अब पनि श्रीमती उता पातली भाउजूले भने साथीहरू अब भागमालाई एकदमै आँट गरिसकेका छन् र यता भने साथीहरू जार जार भन्ने चाहिँ एक आपसमा भने चाहिँ पुरा जुधिरहेको अवस्थामा हामीले फेला पार्न सकिन्छ। र भने यहाँनिर पक्कै पनि सुकुमाया छन्, सुकुमायाले अब पनि केही न केही सबक सिकाउँछन् कि भनेर हामीले बुझ्न सकिन्छ। पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समयमा हामीले धेरै नै साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि धेरै धन्यवाद छ साथीहरू। र अहिले पनि पहिला जस्तै भिडियोलाई साथ दिनुहुन्छ, माया गरिदिनुहुन्छ भनेर हामीलाई धेरै आशा छ है त।
म तँलाई त्यत्तिकै भाग्न दिन्छु, पहिला मेरो क्षतिपूर्ति लिन्छु। तँलाई डराएका। ओए, त्यो मेरो गाई बाख्रा कुखुरा सबै बेचेर पैसा कुम्ला दिइस् नि, त्यो खुरुक्कै गन। अनि मैले यति धेरै माया गर्दा गर्दै पनि फेरि पनि पहिला किन गइस् त्यो पनि भन्।
भनिदेऊ। यति धेरै माया गर्ने यस्तो असल यस्तो मेहनती श्रीमान हुँदा हुँदै पटक पटक यस्तो श्रीमानलाई धोका दिएर किन पहिला गएको असटिनी? के गर्न खोजेको? अच्छा, छोरी मान्छेलाई असल इमान्दार श्रीमान त पच्दैन, छोरी मान्छेलाई टलाउन कुटपिट गर्ने, जतिखेर जतिखेर टलाएर राख्ने खालको श्रीमान मात्रै।
सुकुमायाले एकदमै सही कुरा गरेका छन् साथीहरू। उस्तै त्यस्तो श्रीमतीलाई भने सोझो इमान्दारी त श्रीमान पच्दैन। कस्तो श्रीमान चाहिँ मनपर्छ भने साथीहरू जाँड रक्सी खाएर कुटपिट गर्ने त्यस्तो श्रीमान चाहिँ मनपर्छ र पच्छ पनि भनेर यता सुकुमायाले भनेका छन्। वास्तवमा हो पनि, यति धेरै माया गर्थे साथीहरू पातली भाउजूलाई। र भने साथीहरू मोडल बन्नुको लागि पनि साथीहरू यति धेरै साथ सपोर्ट दिएका थिए, तर त्यति धेरै साथ सपोर्ट दिँदा पनि साथीहरू आखिरमा भने पातली भाउजूलाई पच्दै पनि पचेन। आखिरमा पक्कै पनि साथीहरू उसलाई भने झाडक्सी खाएर कुटपिट गर्ने श्रीमान चाहिएको रहेछ भनेर हामीले बुझ्न सकिन्छ है त। सुकुमायाको कुरो पनि यही नै छ, सुनौँ अन्तिमसम्म।
भनेर देखाउन खोजेको? यति धेरै माया गर्ने मान्छेलाई किन धोका दिएको असतिनी भन्।
सुकुमाया, ऊ जतिखेर पनि काम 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 भनिरहने, अनि उसले जतिखेर पनि फोन गरेर माया देखाइरहने, अनि उसले भन्दा उसले धेरै माया गर्छ जस्तो लाग्यो, त्यही भएर भागिदिएको नि।
अच्छा उसले धेर माया गर्छ जस्तो लाग्यो? यस्तै लाग्छ। अच्छा कोही कोही मान्छेहरूलाई आफूले पाएको मान्छेको त महत्वै हुँदैन। अच्छा आफूले रोमान्टिक बुढा पाएको छ भनेदेखि यो असती त व्यवहारिकै भएन झैँ लाग्छ। अच्छा व्यवहारिक बुढा पाएको छ भने अब व्यवहारिक मान्छे त यो त रोमान्टिकै छैन, कस्तो बोरिङ छ जस्तो लाग्छ। अच्छा मेहनती बुढा पायो भने जतिखेर काम मात्रै भन्छ, जतिखेर काम मात्रै भन्छ, यो मान्छे त खट्टमै छ जस्तो लाग्छ। अच्छा काम नगरी दुली हिँड्ने लफङ्गा जस्तो पायो भनेदेखि यो त खट्टम लफङ्गा छ जस्तो लाग्छ। केही
साथीहरू यता सुकुमायाले भने पातली भाउजूले भने एकदमै राम्रोसँग सम्झाउँदैछन् साथीहरू श्रीमतीलाई, जस्तो श्रीमान भए पनि आखिरमा हुँदैन भनेर भने जस्तो भइरहेछ भने साथीहरू पक्कै पनि हुन त साथीहरू आफूसँग जस्तो छ श्रीमान लुलो लङ्गडा जस्तो छ भए पनि साथीहरू श्रीमान भनेको श्रीमान नै हुन्। तर यो पातली भाउजूले कुरा बुझ्नै सकेन, जतिखेर काम मात्रै काम मात्रै भनेर भनेको छन् साथीहरू। यति मेहनतीले श्रीमानलाई छोड्नु भनेको साथीहरू पातली भाउजूलाई भने एकदमै साथीहरू दशा लागेको जत्तिकै बराबर हुन सक्छ भनेर हामीले बुझ्न सकिन्छ है त। र पक्कै पनि साथीहरू अब पनि सुकुमायाले साथीहरू अब यति राम्रो सम्झाउँदा नि पातली भाउजूले सम्झिन्छन् या सम्झिँदैनन्। र यता पातली भाउजूले आफ्नो श्रीमानको पैसा सबै बोकेर आएको रहेछन् भनेर हामीले बुझ्नमा आयो।
पाए पनि मान्छे सन्तुष्ट भनेको हुन सक्दैन। असती पनि त्यस्तै रहेछ ल, त्यस्तै रहेछ। अच्छा यो असतीलाई केही वर्ष भोग, त्यसपछि बल्ल हाम्रो आँख्ले दाईको महत्त्व बुझ्छ तैँले असती नि। आँख्ले दाई के गर्ने? यो असतीले दुई दुईचोटि तपाईँलाई धोका दिएर पहिला गइसक्यो। अच्छा अब पनि यसलाई तपाईँले फर्काएर लाने कि थर्काएर यहीसँग पठाइदिने, के गर्ने ल भन्नुहोस्।
सुकुमाया बहिनी, म यसलाई फर्काउँदा पनि फर्काउँदिनँ, थर्काउँदा पनि थर्काउँदिनँ। यसलाई मैले जति नै माया गरे पनि मेरो माया कहिल्यै बुझेन। ठिक छ, नबुझोस्। तर बहिनी, मैले दिन रात खाइ नखाइ गरेर जोडेको गाई बाख्रा भैँसी कुखुरा सबै बेचेर पैसा कुम्लाएर हिँडेकी थिएँ। त्यो पैसा म यसलाई लान दिन्न र यो नाठोसँग मिलेर म खान दिन्न। कुरो त्यति
ओ my God साथीहरू, पहिला जानुभन्दा अगाडि नै साथीहरू खसी बोका कुखुराहरू सबै बेचेर पातलीले भने साथीहरू आँख्लेलाई भने धोका दिएर फरार हानेको रहेछन्। तर पनि साथीहरू सत्यको धन त्यति सजिलै कहाँ पच्छन् र पचाउँछन् र यता आँख्लेले आएर पछि पछि पछ्याउँदै भयो भने त्यो आफूले दुःख गरेको पैसा पक्कै पनि लिनेलाई आँट गरेको छन्। पक्कै पनि आँख्लेको आँटलाई अनि विचारलाई भने समानको लागि भए नि एक लागि गर्न नबिर्सिनु होला है त।
हो। मलाई त्यो पैसा फिर्ता दियोस् अनि यो जहाँ जान्छ जाओस्। अब म सक्दिनँ बहिनी, म सक्दिनँ। यसलाई मैले केही गरी पनि सकिनँ बहिनी। अब
असतिनी अच्छा त्यो दाई नभएको बेलामा बेचेर कुम्ल्याएको पैसा सुरुक्क दाईलाई दिए त, नत्र तँलाई चौकी लगेर दाईलाई ठगेर पैसा यसरी कुम्ल्याएर पहिला भागेको कुरा तेरो सब भनेर तँलाई कारवाही गराउन नपरोस् यो सुकुमायाले। सुरुक्क पैसा दिए,
पैसा दिने हो र?
सुरुक्क दियो भनेको सुनेन?
देऊ देऊ देऊ, कति ल्याएको छ देऊ। यो चौकी सौकीको लफडामा पर्नुहुन्न के। तिम्रो लागि म सधैँ छु नि, जे परे नि म गरिहाल्छु नि। तिमीलाई कति चाहिन्छ सबै म पुर्याउँछु। देऊ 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 देऊ।
अझै यसले दिएको पैसा लिएर चुपचाप यसलाई छोडिदिने कि यसले तपाईँलाई दिएको दुःख सबै चौकीमा गएर प्रहरीहरूलाई बताएर यसलाई सजाय दिलाउने, के गर्ने ल भन्नुहोस्।
होइन, केही नगर्ने बहिनी, त्यो मेरो पैसा दियो भने भइहाल्छ। मलाई यसले यति दुःख दिएको छ नि बहिनी, एक दिन यसलाई भगवान्ले सजाय दिनेछ।
सुन्यौ कति माया गर्छ तैँले, यति धेरै दुःख दिँदा पनि।
साथीहरू एकदमै आँख्लेले भने साथीहरू आफ्नो श्रीमती पातलीलाई भने धेरै नै माया गर्थे र भने साथीहरू आफूले माया गरेको मान्छेलाई कहिले पनि दुःख नहोस् भनेर सोच्छन्। र अब यता भने पातली भाउजूले भने साथीहरू एकदमै त्यो मायालाई इन्कार गरेको छन्। यानि कि साथीहरू त्यो मायामा भने साथीहरू एकदमै लात हानेको छन्। पछि गएर अवश्य पनि थाहा पाउनेछन् कि आँखलेको माया, आँखलेको खाँचो पक्कै पनि एक दिन थाहा पाउनेछन् पछि गएर। तर त्यो बेला धेरै ढिला भइसकेको हुन्छ समय। यतिको श्रीमान पाउनु भनेको पातलीले एकदमै राम्रो थियो। तर पनि साथीहरू जे भागमा लेखेको छ त्यही नै पाउने हो। र साथीहरू हामी भिडियोको अन्तिममा पनि आइसकेको छौँ। साथीहरू कस्तो लाग्यो त तपाईँहरूलाई अहिलेको भाग प्रतिक्रिया दिँदै जान नभुल्नुहोला है त।
यो दाईको बोली सुन्यौ, तँलाई केही सजाय दिन चाहेन ल। उसकै बुढा भएदेखि तँलाई के गर्थ्यो होला यसरी केटासँग यसरी भाग्दाखेरि? पछि यहाँ दिन रात नभनिकन दुःख गरेर तँलाई खुसी राख्न खोज्ने बुढालाई ठगेर जुन थालमा खाए त्यही थालमा हगेर हिँडिस् असटिनी, त्यो सुरुको पैसा दे।
साथीहरू जहाँ सुकुमाया जान्छन् त्यहाँ भने साथीहरू सबक सिकाएरै छोड्छन् र अन्याय परेको मान्छेलाई न्याय दिलाएरै छोड्छन् साथीहरू। र तपाईँहरूलाई अहिलेको भाग पनि कस्तो लाग्यो त साथीहरू? र हामी भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू। र अहिलेको लागि भने म बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने तपाईँहरू सामु बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन त।
पैसा दिनुभन्दा त बरु म तिमीसँगै जान्छु नि।
पर्दैन, गए पनि तँलाई मैले लानु पर्यो नि त।
तैँले लान त मैले जान पनि दिन पर्यो नि। यो पैसा भन्दा कैयौँ भाग बढी त यसले मेरो पैसा खागिसे। यसको औँलामा औँठी हेर, लवाई खवाई हेर।